के हो भूत जस्तो ला, भूत पो हो कि के हो गान्ठे यस्तो। बुढीको कुरो सुन्ने हुँदाखेरि यो बुढो पनि पानीले भिज्यो। बुढीको कुरो सुन्ने हुँदाखेरि बुढो पानीमा भिज्यो।
बचायो मैला।
ल हेरौँ त अब, मैले तिमीलाई अघि जाउँ भनेको। हामी चाहिँ अहिले पानी परेर कफालको बोटमुनि बसेर यति राम्री सुन्दरीसँग कफालको बोटमा बस्नु पाएको छ।
झन् ठुलो पऱ्यो है।
यो पनि खुसीकै कुरो हो, पानी झरीमा सुन्दरीसँग बस्न पाउनु भनेको। ओहो सोल्टिनी, पानी त ठुलो रहेछ, अलिअलि सुइसुई हिँडौँ त।
भरे बिरामी हुन्छ।
सोल्टिनी, उयो सोल्टिनी अब यी रिसाएर हो कि खुसी भएर हो? ए के भन्ने अब, सानो मन नगरौँ ल। यसरी हल्ला गर्नु चाहिँ पाउँदैन है खास, यो नेसनल पार्क हो, शिवपुरी नेसनल पार्क हो, यसरी हल्ला गर्नु चाहिँ पाउँदैन। तर पानी परेको भएर हामी चाहिँ यसो अब मन भुल्याउनुको लागि छु जाडो भयो, अब चाहिँ जाडो जाडो हुन थोडा थाल्यो है, हात आयो है।
हात फिरिरहेको हो। बिजोक रमाइलो धामी डान्स। घरमा लक गर्दा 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 थुनेको बच्चा यस्तै हो, गाह्रो छ मेरो बच्चालाई।
पानीले नदेखि भिजिहाल्यो, आफूले आफूले चित्त बुझाएको यो चाहिँ, आफूले आफूले चित्त बुझाएको, पानीले भिजिहाल्यो।
घरमा लक गर्दा गर्दा छोडिदिएको गाह्रो छ मेरो बच्चालाई है।
ल पानी परेको आज सुप हाम्रो दाजुको यहाँ भाले, घरमा भाले लगेर ल एउटा गत्तिलो भाले झिक्नुहोस् त दाजु। झरीमा अब सुप र खाइन्छ अब। हेलो नमस्ते, गुड मर्निङ एभ्री वान। आज चाहिँ डाँडा गाउँमा पानी परेर पानी पर्दैछ, यस्तो छ Weather.
It's raining.
ल हेलो म्याडम सर, ल ए हामी चाहिँ
Good morning, early morning.
Walking आएको, यस्तो पानीले अब यो अँध्यारोमा केही देख्दैन,
संसारकै मजा आयो पानीले भिजाएर।
न बुढीको फेस देखिन्छ न बुढाको फेस देखिन्छ।
अब
यो पर्यो असिना झऱ्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। ल डर लाग्यो मलाई, पानी परेछ। ल अगाडि के हो भूत जस्तो, ला भूत पो हो कि के हो गान्ठे यस्तो। ला पानी परेछ यस्तो जङ्गलमा, एक्लै कुद्न आएको, चुडेल जस्तो छ, खुट्टामा सेतो सेतो पनि छ, माथि कालो न कालो छ, के हो यस्तो यस्तो जङ्गलमा हेर्नु त पानी परेछ, भूतै होला जस्तो छ है, चुडेलै होला जस्तो छ यो चाहिँ। भित्रबाट हेर्नु पर्यो भनेको त भूत भनेको त के हो, भूत भनेको त आफ्नै सोल्टिनी पो रहेछ कि के हो, खै हेरौँ। हेलो, ए भूत भने चुडेल भने त आफ्नै त्यसरी तर्साउने हो त अगाडि अगाडि आएर नि।
अब झन् ठुलो पानी पऱ्यो त।
ल जम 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 तल्लो गएर हटमा बसिहालौँ।
यत्रो
पानी पर्यो असिना झऱ्यो दाइको रुमाल हजुरलाई मन पर्यो। ल आयो आयो, गुड गुड गुड, पानी झरीमा पनि गुड।
आँधीले थिच्न सक्दैन, पानीले पनि रोक्न सक्दैन ब्रो।
ल आकाश पनि कराउँदैछ पानीले। अब ए बुढीको कुरो सुन्यो भने बुढा पनि यसरी भिजिन्छ।
आकाश होला गाडी हौ। Very good, very good, very good.
ल
समटाइम भिज्न पर्छ र।
हजुर, ल गुड मर्निङ सर। उहाँले त छाता ल्याउनु भएछ र। ल बुढीको कुरो सुन्ने हुँदाखेरि यो बुढो पनि पानीले भिज्यो। बुढीको कुरो सुन्ने हुँदाखेरि बुढो पानीमा भिज्यो।
बच्चा आयो मैया
ल हेरौँ त, अब मैले तिमीलाई अघि जाउँ भनेको, एकछिन एकछिन भन्यो, तानक तुनुक गर्छु भन्यो है, तानक तुनुक गरे गरेकै भयो, यो पानीले तानक तुनुक गरायो।
आऊ एकछिन बस्छौँ आऊ न।
Time 1 hour 10.
पानी चाहिँ ठुलो आएको छ। हामी बुढाबुढीलाई चाहिँ यहाँ ल है गुड मर्निङ है सरहरू, पानीले भिज्यो तपाईँहरूलाई मेरो भिडियोमा कैद भयो है, तपाईँहरू मेरो भिडियोमा तपाईँहरू कैद भयो।
बग्ने गरी आयो नि त पानी त।
ल हो, यहाँ हाम्रो म्याडमले गर्दाखेरि आज म भिज्नु परिरहेको छ, मैले यसरी फोटो खिच्नु परेछ अब।
कसरी फ्याँकेको क्या दाइले पानीलाई क्या के।
ए ल, उहाँ हाम्रो भाइहरू पनि वाकिङ आउनु भएको, यो पानीले गोद्यो। कहाँबाट कुन ठाउँबाट आउनुभयो तपाईँहरू? ए विष्णुमतीबाट। ल हामी चाहिँ अहिले कफालको बोटमुनि बसिरहेको छौँ अरे, उभिरहेको छौँ। आइज आइज है, यता आइज, यो नि भिज्यो, यता आइज है, खै रे यता आइज।
Yes darling. यस.
ल छोरीको माया, छोरीले फोन गरेर हामीलाई
अनि आउला जस्तो घरबाट फोन गर्यो अनि।
छाता छ भन्दैछ है। छाता त अब यहाँ फोन गरेर यहाँ छोरीको माया यहाँ पर।
ओ कति जान्ने हौ तिमी त। Okay, good night
धन्यवाद, thank you कान्छी छोरी। छाता सम्झेको बेलामा ल कान्छी छोरीले चाहिँ पानी पर्यो भनेर बाबुमम्मीलाई यहाँ फोन गरेर भिज्यो भनेर फोन गरेर हामीलाई जे यति भयो भने हाम्रो लागि छोरीले सम्झिनु भयो, त्यसको लागि के भन्नु?
little princess. सम्झिनु भयो।
छोरीले सम्झ्यो त्यसको लागि के भन्नु तिमी?
Thank you.
छोरीलाई केही भन्नु छ? ल है सर, ओत लाग्नुहोस् है, ओत लाग्नुहोस् है।
It's raining bro.
हजुर, हामी चाहिँ अहिले पानी परेर कफालको बोटमुनि बसेर यति राम्री सुन्दरीसँग कफालको बोटमा बस्नु पाएको छ।
झन् ठुलो पऱ्यो।
यो पनि खुसीकै कुरो हो, पानी झरीमा सुन्दरीसँग बस्नु पाउनु भनेको। ल पानी झरीमा आफ्नै सोल्टिनीसँग बस्नु पाएको छ, के भयो त होइन? जति नै ठुलो पानी परे पनि है।
घरिघरि यसले हो भनेर ब्लेम गर्छ त, घरिघरि यसले गर्दा भनेर।
हुनु त हो नि, सोल्टिनीले गर्दाखेरि अब सोल्टिनीले गर्दाखेरि पानीमा भिज्यो।
अनि हेर्नु त बिचरा यसलाई
अब यसरी तल हटसम्म सेल्टरसम्म त पुगिन्थ्यो नि त, हामी आर्मी क्याम्पसम्म पुगिन्थ्यो। लाइटनिङ भएको छैन र मात्रै हामी यहाँ भएको, लाइटनिङ हुन भने कस्तो हुन्थ्यो यहाँ।
हिँड्न कस्तो भल भल।
माथि दाईहरूले बसौँ आर्मी क्याम्पकै छेउमा भन्दै हुनुहुन्थ्यो। ए लाइटनिङ पनि हुनु सुरु भयो, आकाश पनि कराउनु सुरु भयो।
आकाश नट आकाश।
आकाश अगाडि सल्लाहको बोट,
सल्लाहको बोटमुनि बसेर हल्ला गर्दै वान जोडी।
यता अगाडिपट्टि तिनजना भाइहरू, यतापट्टि हामी। पानी झरीमा एकजना भाइ कुद्दै हुनुहुन्छ।
भयो।
ल ओत लाग्नुहोस् है सर, ओत लाग्नुहोस्, पानीले गोद्यो। हजुर ल अब उपाय छ जस्तो छैन, अब तल हटसम्म पुग्नु पाएको भए। भाइहरू पानी त झन् ठुलो आयो त हो अरे। हजुर उतापट्टि भाइहरू, यतापट्टि हामी।
यतापट्टि हाम्रो जोडी, यतापट्टि भाइहरू है। के गर्ने यहाँ अगाडि अब त भिज्यो ल। अब यसै अब पानीमै लाग्यो, अब भिजिहाल्यो। आउनुहोस् है। ओहो सोल्टिनी, पानी त ठुलो रहेछ, अलिअलि सुई सुई हिँडौँ त। लु न, यसै भिज्यो उसै भिज्यो, अलिक छिटो त हिँडौँ न। ओहो सोल्टिनीले झन् साह्रो मारिहाल्यो नि हो बरु त्यहाँ अलिअलि। ओहो सोल्टिनी ल, यसै भिज्यो उसै भिज्यो सोल्टिनीसँग यो पनि एउटा रमाइलै पल हो। ओहो ल
आज बिरामी भएन भने जहिले नै हुँदैन।
ल
खुट्टा चिसो भयो।
खुट्टा भिज्यो नि त। ल ठिक छ, नभिज्नु भिजिहाल्यो। आज चाहिँ हामी वाकिङ आएको बुढाबुढी। अब के गर्नु, अचानक पानी आइहाल्यो।
लोकल कुखुराको सुप।
अब यतिकै जाने, झरीमा भिजी त हाल्यो होइन, त्यहाँ बसेर मतलब
भिज्दिनँ म त, जाडो भयो।
ल लाइटनिङ हुन्छ कि भनेर हामी सेल्टर खोज्नु मात्रै हिँडेको हो, अलि तल सेल्टरसम्म। पानी पानी पर्यो असिना झऱ्यो दाइको रुमाल सोल्टिनीलाई मन पर्यो।
पानी पऱ्यो।
त्यो पनि हामी हिँडेको, भाइहरू पनि आयो। पानी फेरि यति चिसो यस्तो जङ्गलमा नि। ल आउनुहोस् आउनुहोस् भाइहरू। दुईजना भाइहरू त्यहाँ भिजेर। ल है सोल्टिनी, ल जोस् हामी होइन, हामी लाइटनिङबाट बच्नुको लागि मात्रै हामी यो पानी झरीमा यसो सेल्टर खोज्दै हिँडेको हो। फाइनली हामी चाहिँ आर्मी क्याम्पमा आइपुग्यो। अब हामी सेल्टर यहाँ आर्मी क्याम्पको सेल्टरमा बस्छौँ। तपाईँहरू त काममा हिँडेको हो। ल हाम्रो भाइहरू काममा हिँडेको, पानीले गोदेर। ल हामी चाहिँ आर्मी क्याम्पको सेल्टरमा बस्छौँ। यहाँ थन्डरिङ हुन्छ कि भनेर यसो चट्याङले हान्छ कि भनेर मात्रै हामी सेल्टर खोज्दै हिँडेको हो, नत्र हामी माथि नै रुखको फेदमा बस्थ्यौँ। अब पानी झरीमा यस्तो फोनहरू बोकेछ, सेल्टर के अरे चट्याङहरूबाट जोगिनुपर्छ अहिले बर्खाको समय। अब फाइनली हामी चाहिँ सेल्टरमा आइपुग्यो। हामी सबैजना यहाँ। हाम्रो सोल्टिनी भिजेरै रुमालबाट यसै भिज्यो उसै भिज्यो। अब एकछिन हटमा बस्यो, झन्डै एक घन्टा जस्तो। त पानी रहने छाँट देखिएन। अब ट्याक्सीलाई फोन गर्यो, ट्याक्सी उठेन। यस्तो फुर्सदमा फसादमा परियो। अब सोल्टिनी, उयो सोल्टिनी अब यी रिसाएर हो कि खुसी भएर हो, ए के भन्ने, अब सानो मन नगरौँ है। जिन्दगीमा यस्तै हो, कहिलेकाहीँ लाइटनिङ हुँदैछ र अलिक डर लागेको हो। अबको हामी 10 मिनट्स हामीलाई यत्तिकै अब पानीले गोज्ने भयो, भोलै चलेछ नि। ओहो ल अब यसै भिज्यो उसै भिज्यो। म्याडम ओ यहाँ त बाढी नै आएछ नि हो। फेरि हेरौँ त यहाँ। ल यसरी हल्ला गर्नु चाहिँ पाउँदैन है खास, यो नेसनल पार्क हो, शिवपुरी नेसनल पार्क हो। यसरी हल्ला गर्नु चाहिँ पाउँदैन, तर पानी परेको भएर हामी चाहिँ यसो अब मन भुल्याउनुको लागि।
हो, चिसो छ नि त जङ्गलमा, यस्तो जङ्गलमा है, यस्तो जङ्गलमा पानी पनि चिसोमा आउँदो रहेछ है, आकाशको पानी पनि। छु जाडो भयो, अब चाहिँ जाडो जाडो हुन थोडा थाल्यो है, हात आयो है।
हात थिरिरहेको हो।
तर यो अरू चाहिँ यहाँ बरु यता
त्यो त सरले
यो तिघ्रातिर चाहिँ यो हाफ प्यान्टहरू टाँसेर होइन, यता बडीमा चाहिँ यो ज्याकेटहरू टाँसेर तातै छ होइन।
बरु खुट्टाहरूमा चाहिँ लिन भएको चाहिँ त्यो हात पो थिरिएको।
पानी परे पनि यो ज्याकेटहरूले त्यो पानीले ज्यानमा टाँसेर
रेनकोटको काम गर्छ क्या यसले, रेनकोटको
यो रेनकोट यो के अरे विन्डप्रुफ अन्त बरु ऊ जाँदै रहेछ, बरु ऊ पानीले भिज्यो।
लिन आएको होला। ए कराउँदै
ल बुढाबुढी भ्लगमा ल आज हामी अचानक हामीले बुढाबुढी भ्लग बनाइयो। तपाईँहरूलाई आज हाम्रो बुढाबुढीको भ्लग कस्तो छ, बिजोक रमाइलो हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
बिजोक रमाइलो छ, बिजोक रमाइलो धामी डान्स। घरमा लक गर्दा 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 थुनेको बच्चा यस्तै हो, गाह्रो छ मेरो बच्चालाई।
भिजिहाल्यो है, पानीले नभिजी भिजिहाल्यो।
घरमा लक गर्दा गर्दा छोडिदिएको, गाह्रो छ मेरो बच्चालाई है।
आफूले आफूले चित्त बुझाएको यो चाहिँ, आफूले आफूले चित्त बुझाएको, पानीले भिजिहाल्यो।
गाह्रो छ भनेको के, बल्ल बल्ल निस्किनु पाएको।
रिसाएर भने रिस उठेर भने। ल फाइनली आइपुग्यो, फाइनली आइपुग्यो। ल पानी परेको आज सुप हाम्रो दाजुको यहाँ भाले घरमा भाले लगेर ल एउटा गत्तिलो भाले झिक्नुहोस् त दाजु। पानीले साह्रो गोद्यो कि आज हिँड्नु गएको कि?
एउटा
हजुर लोकल अलिक ठुलो छैन,
उयो एउटा त्यो छ।
त्यही झिक्नुहोस् नि त, यो अलिक ठुलै खाम न नखाए खाएपछि।
लोकल कुखुराहरू यो सबै
हजुर हौ त्यो ठुलो।
आउँछ
हजुर
छोडेकै छैन।
ल यसको अब चामाचुमा हुन्छ दाजु। हजुर छिप्पकै रहेछ नि, तिते खाने खालको रहेछ नि भाले त, खोल्नै सकेन। झरीमा अब सुप र खाइन्छ अब
पुग्छ यति ढिँडोले?
पुग्छ, अझै थप्नु पर्ला।
पुग्न भनेको अझै 2 किलो जति।
सुप जाडोमा यति चाहिँ मिठो चाहिँ